भिजिट भिसामा अमेरिका जान्छु, उतै सेटल हुन्छु, रिफ्युजी भिसा हाल्छु, विभिन्न खाले व्यवसाय भिसाहरूमा चाहिँ अमेरिका गएर उतै लुक्छु र विभिन्न तरिकाले चाहिँ पैसा कमाउँछु भनेर सोचिराख्नु भएको छ भने यस्ता व्यक्तिहरूको लागि अत्यन्तै महत्त्वपूर्ण सूचना हुन्छ। किनभने अब अमेरिका जानको लागि लाखौँ धरोटी रकम राख्न पर्ने भएको छ भने तोकिएकै विमानस्थलमा मात्र चाहिँ अवतरण हुन पाउने नियमहरू परिवर्तन गरेको छ। कस्ता कस्ता नियमहरू परिवर्तन गरेको छ छोटकरीमा भन्नेछु, पुरा भिडियो हेर्नुहोला। अमेरिकी सरकारले हालै भिसा सम्बन्धी नियमको कडाइ गर्दै नेपाली नागरिकहरूलाई पर्यटक र व्यवसाय भिसामा आवेदनमा धरोटी राख्न पर्ने निर्णय गरेको छ। अथवा तपाईँ व्यापारी भएर अथवा विभिन्न तरिकाले चाहिँ नेपालीहरू डकुमेन्ट बनाउने सिपालु छन् र कतिपय चाहिँ पर्यटन, कतिपय चाहिँ व्यापार लगायत विभिन्न भिसामा अमेरिका जान्छन् र त्यसको लागि चाहिँ अब चाहिँ पैसा मोटो रकम लाखौँ रुपियाँ चाहिँ धरोटी राख्नुपर्ने नियम चाहिँ निर्णय गरिसकेको छ। अमेरिकी विदेश मन्त्रालयले जनवरी 21 तारिकदेखि लागू हुने गरी मङ्गलबार नयाँ अपडेट जारी गरेको अथवा हिजो भर्खरै एउटा नयाँ अपडेट जारी गरेको थियो। उक्त नियमअनुसार भिजा अन्तर्वार्तामा कन्सुलरको अफिसरले आवेदकको अवस्था हेरेर अथवा भिजिटरको पनि पारिवारिक भिजिटर हो भने अलिक कम अथवा अन्य विभिन्न खाले भिजिटरहरूको चाहिँ 5000 अमेरिकन डलरदेखि 15,000 अमेरिकी डलरसम्म धरोटी तोक्ने र चाहिँ जम्मा गर्नुपर्ने रकम कुनै पनि व्यक्ति अथवा संस्थालाई नभई अमेरिकाको सिधै दूतावास अथवा चाहिँ अमेरिकी दूतावासले तोकिएको स्थानमा चाहिँ पेमेन्ट अथवा तिर्न पर्छ। र अर्को अचम्मको कुरा र चाहिँ नेपाली अथवा चाहिँ यी अमेरिकाले चाहिँ अझ के चाहिँ पेलाएको छ, अझ के चाहिँ एकदमै जटिल बनाएको छ भने धरोटी राखेर अमेरिका जाने नेपालीहरूले चाहिँ अब 3वटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न पाउनेछन् अथवा चाहिँ अमेरिकाको जुन पाए त्यही ठाउँमा चाहिँ जान्छु, ल्यान्ड हुन्छु, मेरो ठाउँ भाइ भतिजाहरू त्यहाँ छन् भनेर जान पाउनुहुने छैन। न्युयोर्क स्थित जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थल, वासिङटन डिसी स्थित डिलेस अन्तर्राष्ट्रिय विमानस्थल र बोस्टनको चाहिँ लोगन अन्तर्राष्ट्रिय विमानस्थल मात्र प्रयोग गर्न पाउने भएका छन् भने अन्य विमानस्थल प्रयोग गर्दा अथवा चाहिँ तपाईँले जहाँ मन लाग्यो त्यहीँ जान्छु अथवा मेरो मान्छे चाहिँ अन्य ठाउँमा छ भनेर चाहिँ जाँदै गर्दाखेरि धरोटी रकम समेत जफत हुने र भविष्यमा अमेरिका जान समेत रोक लाग्न सक्ने चेतावनी समेत जारी गरिएको छ। धरोटी रकम फिर्ता पाउनको लागि आवेदक अथवा तपाईँले चाहिँ अमेरिका छोड्नुपर्ने अथवा भिजा शर्त पालना गर्नुपर्ने र तोकिएको स्थानमा अथवा विमानस्थलमा मात्र चाहिँ प्रवेश गरेको प्रमाण पेश गर्नुपर्नेछ, अन्यथा तपाईँले तिरेको पैसा तपाईँले फिर्ता पाउन सक्नुहुने छैन। भिजा म्याद नाघेपछि चाहिँ अमेरिकामा बसेर शरणार्थी दाबी गर्ने अथवा विभिन्न भिजा अप्लाई गर्ने व्यक्तिहरूले भने यो पैसा चाहिँ फिर्ता नआउने भएको छ। झन्डै 5000देखि 15,000 डलर भनेको नेपाली चाहिँ झन्डै 8 लाखदेखि चाहिँ 20-22 लाख रुपियाँसम्म चाहिँ व्यक्तिको अवस्था हेरेर, भिजाको अवस्था हेरेर चाहिँ ती व्यक्तिलाई तोक्ने छ र त्यो पैसा तपाईँले चाहिँ त्यहाँ गएर चेन्ज गर्नुभएमा, भिजाहरू परिवर्तन गर्नुभएमा चाहिँ त्यो पैसा तपाईँले पाउनुहुने छैन। नेपालसँगै बङ्गलादेश, भुटान, नाइजेरिया, भेनेजुएला लगायत 38 देशका नागरिकहरूको लागि यस्तो खालको नियम अथवा त्यो सूचीमा त्यस्ता खालका नियमहरू जारी गरिएको छ। अमेरिकी सरकारले यसलाई पाइलट प्रोग्रामको रूपमा चाहिँ लागू गरेको बताइएको छ। यस नियमबाट चाहिँ अमेरिकामा चाहिँ मान्छेहरू चाहिँ त्यहीँ नबस्ने र त्यहाँबाट फर्किनको लागि एउटा चाहिँ माध्यम हुने र यस्ता खालका नियमहरूले चाहिँ अमेरिकामा चाहिँ जुन आप्रवासीहरू आइरहेका छन्, अवैध आप्रवासीहरू आइरहेका छन्, त्यसलाई चाहिँ रोकथाम गर्नको लागि यस्ता खालका पाइलट प्रोग्राम अगाडि बढाइएको बुझिएको छ। तसर्थ तपाईँले चाहिँ नेपालबाट अमेरिका जानलाई सजिलै दलेहरूको प्रयोग गरेर, दले नै भन्ने गर्छु, त्यस्ता व्यक्तिहरूलाई चाहिँ पैसा दिएर विदेश जाने सोच्दै हुनुहुन्छ भने अब होसियार हुनुहोला। अमेरिकी सरकारले नै 20देखि 25 लाख रुपियाँ तपाईँको लिने भएको छ र त्यहीमाथि पहिलेदेखि 50 लाखदेखि 1 करोडसम्म त नेपालीले चाहिँ अवैध बाटोबाट तिरेर चाहिँ अमेरिका पुग्ने गरेको बुझिएको छ। र विशेष गरी 3वटा एयरपोर्टमा मात्रै किन भनेको भने त्यहाँ चाहिँ विशेष सुरक्षा अपनाइन्छ। तपाईँहरू पुग्दै गर्दाखेरि तपाईँहरू अवैध तरिकाले आएको हो कि होइन, चेक जाँच, यो चाहिँ बोर्डर फोर्सको चेकिङ, अनेक कुराहरू हुन्छ। तसर्थ 3 ठाउँमा मात्रै चाहिँ अवतरण गर्न पाउने भएको छ। तसर्थ चाहिँ अमेरिका सजिलैसँग चाहिँ भिजा लाएर पठाइदिन्छु र त्यहाँ गएर भिजा परिवर्तन गरिदिन्छु, त्यहीँ बस्न पाउनुहुन्छ भनेर चाहिँ तपाईँलाई कसैले बहकाइरहेको छ, पैसा मागिरहेको छ भने सचेत हुनुहोला। अब त्यस्तो सजिलो छैन र ट्रम्प सरकारले अवैध आप्रवासीहरूलाई दिनदिनै पठाएको पठाइछ आफ्नो देश। तसर्थ यस्ता कुराहरूको पछि नलागी राम्रोसँग अध्ययन गर्ने, पढ्ने र सकेसम्म आफ्नो हैसियतले र क्षमताले र शिक्षाले भ्याएको देशमा जाने, अन्यथा देशमै स्वरोजगार बन्नेतिर लागौँ। यस्तै अमेरिका अस्ट्रेलियाको हरेक गतिविधिहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनको लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।